Welcome back to my channel once again all of my friends. आज पनि नयाँ फिडब्याक सेसनमा साथीहरूलाई स्वागत छ। नजिकै आउँदै गरेको शिक्षक सेवा आयोगको परीक्षालाई आधार मानेर आज पनि एउटा नयाँ प्रश्नको साथ फिडब्याक सेसन लिएर उपस्थित भएको छु। साथीहरू, कृपया भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको प्रश्न हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनका चुनौतीहरू प्रस्तुत गर्दै एउटा पाठ भयो। के कस्ता चुनौतीहरू छन् त्यो उल्लेख गर्दै प्रस्तुत गर्दै चुनौतीहरूलाई सम्बोधन गर्न रणनीतिहरू उल्लेख गर्नुहोस् भनेको छ। अब यहाँ चुनौती प्रस्तुत गर्नु पर्यो र चुनौतीलाई के के कसरी चाहिँ त्यसलाई सम्बोधन गर्न सकिन्छ भनेर रणनीतिहरू पनि उल्लेख गर्नुपर्ने छ साथीहरू यसमा। त्योभन्दा पहिला तपाईँले स्क्रिनमा देख्नुहुन्छ subscribe to easy learning with RS, यो च्यानलको नाम हो साथीहरू। यसमा गएर तपाईँले युट्युबभित्र गएर प्लेलिस्ट चुज गर्नुहोला। प्लेलिस्टभित्र टिएससी भन्ने छ। टिएससीभित्र कम्तीमा पनि 60वटा भिडियोहरू, यस्तै भिडियोहरू तपाईँले पाउन सक्नुहुन्छ साथीहरू। त्यही भएर च्यानललाई सब्सक्राइब गर्नुहोला र यसमा अरू थप भिडियोहरू पनि थपिँदै जानेछन् साथीहरू। त्यही भएर च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनु भयो भने प्रत्येक भिडियोहरू हजुर समक्ष चाँडै नै पुग्नेछ। ल साथीहरू, आजको प्रश्न हजुरहरूले बुझिसक्नु भएको छ र फिडब्याक सेसनलाई अगाडि बढाउँ। स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनका चुनौतीहरू, यो फर्स्ट पार्ट भयो साथीहरू, कार्यान्वयनका चुनौतीहरू। अब त्यो चुनौती प्रस्तुत गर्दै अनि ती रणनीतिहरू, चुनौतीलाई कसरी सम्बोधन गर्ने, कसरी ट्याकल गर्ने, त्यो रणनीतिहरू पनि पेस गर्नुपर्ने छ साथीहरू। अब फिडब्याक सेसन सुरु गरौँ। यसमा अलिकति मैले दिएको उत्तर फिडब्याक सेसन चाहिँ अलि लामो हुनसक्छ। साथीहरूले चाहिँ यसको अध्ययन गरेर चाहिँ आवश्यकता अनुसार चाहिँ उत्तरहरू लेख्न म अनुरोध गर्दछु। स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनका चुनौती भन्ने हेडलाइन दिएर अब सुरु गरौँ फिडब्याक सेसन। देशको सामाजिक आर्थिक विकासका लागि शिक्षा नीतिले ठूलो प्रभाव पार्दछ। उत्पादनशील, सृजनशील, गुणात्मक, राष्ट्रिय चिन्तनमुखी, रोजगारमूलक र विश्व परिवेश अनुकूलको शिक्षाको व्यवस्थापन गरी दक्ष जनशक्ति विकास गर्नु आजको आवश्यकता बनेको हो। भनेको मतलब के हो त? आजको शिक्षाको आवश्यकता भनेकै दक्ष जनशक्ति उत्पादन गर्नु हो। यसका लागि अब दक्ष जनशक्तिको लागि के गर्ने त? यसका लागि शिक्षाका राष्ट्रिय उद्देश्य पुरा गर्न स्थानीय तहमा निर्माण गर्ने गरी स्थानीय पाठ्यक्रमको निर्माण गरिँदै आएको छ। भनेको स्थानीय पाठ्यक्रमले के गर्नु पर्यो? शिक्षाका राष्ट्रिय उद्देश्य पुरा गर्नको लागि एउटा कोसे ढुङ्गा, माइलस्टोनको रूपमा चाहिँ कार्य गर्नुपर्ने देखिन्छ साथीहरू। अरू थोरै फिडब्याक भयो। अब चुनौती, स्थानीय पाठ्यक्रम विकास, निर्माण र कार्यान्वयनको सन्दर्भमा निम्नलिखित चुनौतीहरू रहेका छन्। पहिलो, आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्र विकास। अहिले प्राय विभिन्न स्थानीय निकायमा चाहिँ यो लोकल करिकुलम डेभलप भएको छ, लोकल बुक चाहिँ डेभलप भएको छ। त्यो चाहिँ प्राय के छ भन्दाखेरि अहिले हाम्रो सामाजिक किताबसँग मिल्दोजुल्दो धेरै छ। अर्थात् आफ्नो नगरपालिकामा वा स्थानीय निकायमा वा दुई तिनवटा स्थानीय निकायको एउटा पनि हुनसक्छ, त्यसको आवश्यकता के हो त? आफ्नो नगरपालिकाभित्रको आवश्यकता, आफ्नो स्थानीय तहभित्रको आवश्यकता पहिचान गर्ने पद्धति र संयन्त्र विकास चाहिँ गर्न चाहिँ एकदम चुनौती देखिन्छ। भनेको आवश्यकताको पहिचान गर्न पनि चुनौती छ र त्यो संयन्त्रलाई चाहिँ सोही अनुसार काममा लगाउन। अब संयन्त्र भनेको काम गर्ने निकाय, कसलाई काम गर्न लगाउने? शिक्षा शाखालाई लगाउने हो कि विद्यालयलाई लगाउने हो कि शिक्षा समितिलाई लगाउने हो कि वडा शिक्षालाई लगाउने हो कि कसलाई लगाउने हो र तिनीहरू बिचको कोअर्डिनेसन कायम गर्न पनि एउटा चुनौतीको रूपमा रहेको छ। अनि अर्को चुनौती साथीहरूले देख्नुहुन्छ, स्थानीय तहका सरकारवालाहरूको सहभागिता र संस्थागत क्षमता अभिवृद्धि गर्ने। अब सरकारवालाको सहभागिता, सरकारवाला भनेको त यहाँका जनता हुन्, यहाँका शिक्षक हुन्, विद्यार्थी हुन्, अभिभावक हुन्। यिनीहरू चाहिँ स्थानीय पाठ्यक्रमसँग प्रत्यक्ष जोडिएका सरकारवालाहरू हुन् साथीहरू। र संस्थागत क्षमता अभिवृद्धि गर्ने, यी सरकारवालाहरूको संस्थागत क्षमता पनि के गर्नुपर्छ साथीहरू? अभिवृद्धि गर्नुपर्छ हामीले। संस्थागत क्षमता पनि के गर्नुपर्छ साथीहरू? अभिवृद्धि गर्ने काम चाहिँ हामीले के गर्नुपर्छ? गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ हैन, के छ त अरू चुनौतीहरू?
हेलो, हस्, साथीहरूले अडियो सुनिरहनु भयो होला। एकैछिन यहाँ मेरो अडियोमा चाहिँ थोरै प्रब्लम आयो साथीहरू, त्यही भएर यसलाई म निराकरण गर्ने प्रयास गर्दैछु। हेलो, ल चुनौतीहरू साथीहरूले त्यहाँ देखिरहनु भएको छ। ल साथीहरू सुनिरहनु भएको छ होला साथीहरूले। अब स्थानीय तहको सरकारवालाहरूको सहभागिता र संस्थागत क्षमता अभिवृद्धि गर्ने, ती संस्थागत क्षमता पनि तिनीहरूको पनि विद्यालयको होला, नगरपालिकाको शिक्षा शाखाको, यिनीहरूको पनि के गर्नु पर्यो त भन्दाखेरि स्थानीय पाठ्यक्रम विकासको लागि संस्थागत क्षमता अभिवृद्धि गर्नु पर्यो हैन। उनीहरूको काम गर्ने शैली होला, पहिला पाठ्यक्रम निर्माण नगरेको होला हैन, त्यसको लागि चाहिँ के कस्ता समस्याहरू आइपर्छन्, कसरी त्यसलाई ह्यान्डल गर्ने भन्ने संस्थागत क्षमता पनि अभिवृद्धि गर्नुपर्ने हुन्छ। अर्को स्थानीय आवश्यकता पहिचान अघि नै आइसक्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय आवश्यकताबीच सन्तुलन कायम गर्ने। हामीले चाहिँ स्थानीय आवश्यकता भन्यौँ, तर त्यो स्थानीय आवश्यकतालाई मात्रै हेर्दाखेरि चाहिँ भोलि मार्केटमा चाहिँ बिक्न सक्छन् कि सक्दैनन् हाम्रा विद्यार्थीहरू भनेर राष्ट्रिय र अन्तर्राष्ट्रिय आवश्यकताबीच पनि सन्तुलन कायम गर्नुपर्यो। भौगोलिक, सांस्कृतिक र सामाजिक विविधतालाई सम्बोधन गर्न यो पनि चुनौती छ। त्यहाँ भूगोललाई पनि समेट्नु पर्यो, संस्कृतिलाई, सामाजिकमा लाई पनि एउटै बुकमा चाहिँ सबैलाई समान राखेर चाहिँ समेट्न यो चुनौतीको रूपमा रहेको छ। स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन संयन्त्र तथा प्रक्रियालाई स्थापित गर्ने। अब पाठ्यक्रम विकास केन्द्रले चाहिँ स्थानीय पाठ्यक्रम विकास यसरी गर्ने भन्ने चाहिँ सर्टेन क्राइटेरिया तोकिदिएको छ नि त। अब त्यही क्राइटेरिया अनुसार काम गर्नलाई चाहिँ स्थानीय तहमा अलिकति समस्या हुने गरेको छ, त्यो चुनौती भयो। राष्ट्रिय पाठ्यक्रम र स्थानीय पाठ्यक्रमबीच सामञ्जस्य स्थापित गर्ने। अब भन्नलाई चाहिँ राष्ट्रिय पाठ्यक्रमले तोकिएका सक्षमताहरू राख्नुपर्छ भनेको छ, तर राष्ट्रिय पाठ्यक्रमले तोकिएका सक्षमताहरू चाहिँ जस्तो सामाजिक किताबमा, नेपाली किताबमा, अरू हेल्थमा इत्यादिमा चाहिँ काहीँ न काहीँ टच भएर बाँडिएका छन् नि त। त्यही भएर यो सामञ्जस्यता स्थापना गर्न पनि गाह्रो हुन्छ। निर्माण गरिएको स्थानीय पाठ्यक्रमको प्रबुद्धीकरण पनि गर्नु पर्यो र प्रभावकारी कार्यान्वयन पनि गर्नु पर्यो। निर्माण मात्र गरेर बुक छाप्ने होइन, त्यसलाई चाहिँ समय सापेक्ष रूपमा चाहिँ प्रयोगमा पनि ल्याउनु पर्यो। स्थानीय तहलाई पाठ्यक्रम निर्माण र कार्यान्वयनमा जिम्मेवारी बनाउन पनि के छ, यो चुनौतीको रूपमा रहेको छ। कतिपय स्थानीय तहले अहिले निर्माण गरेका छैनन्, किन? त्यहाँ व्यापक खर्च हुने अवस्था रहेको छ हैन। अनि एक्सपर्टहरू हायर गर्नुपर्ने, अनि प्रिन्ट गर्नुपर्ने, फेरि वितरण गर्नुपर्ने, यो चाहिँ एउटा कस्टको हिसाबले पनि त स्थानीय तहहरू अहिले रेडी नभइरहेको अवस्था चाहिँ देखिएको छ। तर ऐनले अनि अरू प्रचलित कानुनले तोके अनुसार उहाँ स्थानीय निकायले पनि त पाठ्यक्रम त निर्माण गर्नुपर्ने हुन्छ। अनि प्रशिक्षक, अभिभावक र विद्यालय व्यवस्थापन समितिलाई पाठ्यक्रम विकास र कार्यान्वयन सम्बन्धी सिप विकासमा सहयोगी बनाउन। अब पाठ्यक्रम विकास सम्बन्धी अन्तर्क्रिया हुन्छ जसमा प्र र अभिभावक र विद्यालयले आफ्नो धारणा राख्नुहुन्छ र सोही अनुसार हुनुपर्छ भन्ने अभिव्यक्ति रहन्छ त्यसमा। तर पाठ्यक्रमको नर्म्समा चाहिँ ती सबै कुरालाई चाहिँ पुरा गर्न चुनौतीको रूपमा रहन्छ। स्थानीय पाठ्यक्रम सम्बन्धमा सरकारवालाको अपनत्वको भावना विकास गराउन पनि चुनौती रहेको छ। स्थानीय आवश्यकताका विषयमा शिक्षण गर्ने जनशक्ति तयार गर्न र त्यो जनशक्ति हायर गर्न पनि के छ, एउटा समस्या रहेको छ। अब माथि देखाइएका चुनौतीहरूको चाहिँ कस्तो के किसिमले चाहिँ हल गर्न सकिन्छ त, रणनीतिहरू छन् यहाँ। रणनीतिमा कमा के छ, स्थानीय पाठ्यक्रम र पाठ्य सामग्री विकास तथा कार्यान्वयनका लागि स्थानीय स्तरमा क्षमता विकास कार्यक्रम सञ्चालन गर्ने हैन। के गरी हुन्छ उनीहरूमा चाहिँ क्यापेसिटी बिल्डिङ गर्ने कार्यक्रमहरू विस्तार गर्नुपर्छ स्थानीय तहमा। स्थानीय तहमा निर्माणमा सबै तहका व्यक्ति, स्थानीय पाठ्यक्रममा सबै तहका व्यक्ति, सरकारवाला, बुद्धिजीवी, शिक्षाविद, शिक्षक, विद्यार्थी र स्थानीय सिप लगायत सबै कुराहरूलाई चाहिँ के गर्नुपर्छ त यसमा सरकारवालाहरूलाई चाहिँ एकै ठाउँमा राख्नुपर्छ भन्ने कुरा यसमा छ। अनि सबै स्थानीय तहको आवश्यकतालाई समेट्ने पाठ्यक्रम र निर्माण र समावेशीको लागि राजनीतिक तहमा व्यापक सहमति कायम गर्ने। कुनै एउटा भनौँ न XYZ को नजिक हुँदा पाठ्यक्रम एक किसिमले आउने, त्यसलाई एक किसिमले समर्थन गर्ने र पछि चाहिँ त्यसलाई के गर्ने त नराम्रो भनेर चाहिँ फेरि डिसएप्रुभल दिने पनि प्रचलन देखिएको छ। त्यही भएर त्यसलाई चाहिँ एउटा नेतृत्व तहमा चाहिँ एउटा सहमति कायम गरेर चाहिँ हामीले के गर्न सक्छौँ त निर्माण गर्न सक्छौँ, जसले गर्दाखेरि भोलि इम्प्लिमेन्टेसनमा खासै धेरै चुनौती नआउन पनि सक्छ। स्थानीय पाठ्यक्रमलाई राष्ट्रिय पाठ्यक्रमसँग अन्तर सम्बन्धित गर्ने र यसलाई अन्तर्राष्ट्रिय सन्दर्भसँग जोड्ने गरी पाठ्यक्रम निर्माण र कार्यान्वयनका लागि सबै पक्षको सकारात्मक र रचनात्मक सहयोग जुटाउने वातावरण सिर्जना गर्ने। सबै पक्ष भनेको NGO हुनसक्छ, सम्बन्धित मन्त्रालय हुनसक्छ, प्रदेश अन्तर्गतको मन्त्रालय हुनसक्छ। के कस्तो चाहिँ ढाँचामा हामी पछि चाहिँ कोर्स अफ स्टडीलाई चाहिँ लन्च गर्ने हो, त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा कसरी लिङ्ग कायम गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ पहिल्यै वर्कआउट गर्नुपर्छ भन्छ यो बुँदाले। चुनौतीलाई समाधान गर्न स्थानीय तहले राष्ट्रिय पाठ्यक्रम प्रारूपले निर्धारण गरे अनुरूप क्षेत्रभित्रको आवश्यकतालाई सम्बोधन हुने गरी भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूपले यो यो क्षेत्र भनेर तोकिदिएको छ स्थानीय पाठ्यपुस्तकको पनि, त्यसलाई चाहिँ मूल आधार बनाएर के गर्नुपर्छ, निर्माण गर्नुपर्ने हुन्छ साथीहरू। यो भिडियोमा चाहिँ मैले स्थानीय पाठ्यक्रम विकास गर्दा, कार्यान्वयन गर्दा के कस्ता समस्याहरू, अवरोधहरू, चुनौतीहरू आइपर्छन् त्यसको बारेमा पनि छलफल गरेँ र यसका रणनीतिहरू, केही रणनीतिको बारेमा पनि छलफल गरेको छु साथीहरू। हस् त, च्यानललाई don't forget to subscribe it है, पहिला सब्सक्राइब गरिदिनु होला। अनि अरू पनि तपाईँले प्लेलिस्टमा गएर यही च्यानलको प्लेलिस्टमा चाहिँ अरू 60 भन्दा बढी भिडियोहरू तपाईँलाई फ्री अफ कस्ट राखिएको छ। So please use that video and best of luck for your examination. Don't forget to subscribe my channels. Okay, thank you very much. Goodbye for today.